यो हाम्रो बान्नीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 3 ले हामी निर्वाचित भएको 2 वर्षदेखि हामीले विशेष गरी लक्षित वर्ग अन्तर्गत महिला, दलित, विपन्न अनि टुहुरा बालबालिका लगायतका धेरै लक्षित वर्गहरूको आय आर्जन, टुहुरा बालबालिकालाई हामीले मगलसेन सोर्सा माविको संरक्षित कोटा अन्तर्गतको त्यो जुन टुहुरा बालबालिकालाई पढ्ने ऊ छ, त्यसमा हामीले हाम्रो वडाको सहयोगमा 3 जना बालबालिका, आमा बुवा गुमाएका 3 जना बालबालिकालाई पढाइराखेका छौँ। त्यसै गरी दलित अन्तर्गत आय आर्जनका कार्यक्रमहरू अत्यन्तै विपन्न दलितहरूलाई छनौट गरेर वडा समिति मार्फत निर्णय गरेर अनि दलित सञ्जाल वडा समिति सबैको सर्वसहमतिद्वारा यो कुनै पनि भेग, क्षेत्र, दल, वर्ग, जात नभनी हामी त्यस किसिमले सर्वसहमतिद्वारा अत्यन्तै नमुना रूपले दलित आय आर्जन अन्तर्गत जोडेका छौँ, सशक्तिकरणका क्षेत्रमा जोडेका छौँ। त्यसै गरी विपन्न महिलाहरूलाई पनि त्यसै अनुसार हामीले अति विपन्न महिलाहरू को हुनुहुन्छ वडाको, अनि कुन कुन चाहिँ महिला दिदीबहिनीहरूले आफ्नो बालबालिकाहरूलाई पढाउन गाह्रो भइरहेको छ, उहाँहरूलाई छात्रवृत्तिको कार्यक्रम पनि भर्खरै हामीले सम्पन्न गऱ्यौँ। अनि त्यसै गरी उहाँहरू महिला दिदीबहिनीहरूलाई आय आर्जनसँग सँगै जोडेर अनि हामीले उहाँहरूलाई आय आर्जनका कार्यक्रममा पनि जोडेका छौँ। त्यसै गरी यो पूर्वाधार क्षेत्र अन्तर्गत पनि बान्नीगढी जयगढ गाउँपालिकाको 3 नम्बर वडा तपाईँहरूले यो गाउँपालिकाको लेखा शाखामा सोद्धा पनि हुन्छ। सबैभन्दा समयमै बजेट खर्च गर्न सक्ने, सबैभन्दा समयमै बजेट विनियोजन गरेर खर्च गरी पूर्ण रूपमा काम सम्पन्न गर्न सक्ने वडा पनि हाम्रो 3 नम्बर नै छ। अनि सबैभन्दा कम बेरुजु जाने, बेरुजु मतलब त्यो तपाईँको अहिलेसम्म अन्य वडाहरूका बजेटहरू फ्रिज हुन्छन्, हाम्रो 3 नम्बर वडाको एउटा पनि बजेट गत वर्ष फ्रिज भएको छैन। यो वर्ष पनि हामी लगभग 95% हामीले बजेट खर्च गरिसकेका छौँ। त्यसै गरी अनि यो व्यवस्थापन खर्च, कार्यालय सञ्चालन व्यवस्थापन खर्च पनि सबैभन्दा सदरमुकामको वडा भएर पनि तपाईँहरू जस्तै आगन्तुकहरू आइरहने वडा भए तापनि तैपनि व्यवस्थापन खर्च सबैभन्दा कम छ। अनि राजस्वको तुलनामा पनि सबैभन्दा बढी राजस्व उठाउने वडा पनि हाम्रो 3 नम्बर छ। अनि जनसङ्ख्याको तुलनामा सबैभन्दा बढी ठुलो जनसङ्ख्या रहेको वडा पनि हाम्रो 3 नम्बर नै हो। अनि त्यसै गरी भूगोलले पनि त्यस्तै छ, विकट छ। तलको उताको बेलबाटोको चाफाधारेदेखि उता माथिको हाम्रो छातासेनसम्म त्यस्तो दूरदराज कुना कन्दरा उता दोमर्सा असाध्यै पिछडिएको क्षेत्र छ। उहाँहरूलाई पनि हामीले यस्ता कार्यक्रमहरूमा वडाका आयार्जनका कार्यक्रम, विकास पूर्वाधारका कार्यक्रमहरूमा समेटेर सबैलाई यसरी समेटेर हामीले लगिराखेका छौँ।
यहाँ निर्वाचित भएको करिब 2 वर्ष भयो। आगामी दिनमा के कस्ता रणनीतिहरू तयार पार्नु भएको?
हामी अबका रणनीति भनेको यहाँका विपन्न गरिब जो निमुखा छन् उहाँहरूलाई आफ्नो पढाइलेख पढ्न नसक्ने बालबालिकाहरू आर्थिक अभावको कारणले उहाँहरूलाई हामी विद्यालय पढ्नबाट वञ्चित हुन दिने छैनौँ। त्यसको लागि हामीले त्यो छात्रवृत्तिको कार्यक्रम गत वर्षबाट नै सञ्चालन गरिसकेका छौँ। त्यसै गरी विपन्न महिलाहरूलाई जुन आफ्नो सामान्य साँझ बिहान कसरी छाक टार्नु भन्ने जुन दिदीबहिनी समस्यामा हुनुहुन्छ उहाँहरूलाई पनि आय आर्जनसम्म जोडेका छौँ। अनि त्यसै गरी यो दलित दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हामीले धेरै पटक ट्रेनिङ पनि दिइसकेका छौँ, तालिम दिएका छौँ सशक्तिकरणको लागि। अनि अर्को भनेको पोषण मैत्री वडा घोषणाको तयारीमा हामीले भर्खरै अत्यन्तै ठुलो टोल, गरिबीको सङ्ख्या बढी, दलितको सङ्ख्या बढी भएको वडा एउटा बनेतिलेक भन्ने टोललाई छनौट गरिसकेका छौँ। भर्खरै हामी अब आउँदो आइतबार मात्रै उहाँहरूसँग समुदायमा गएर बैठक बस्ने हाम्रो तयारी छ। त्यसै गरी अब यो क्षयरोग मुक्त वडाको पनि हामी तयारीमा छौँ। त्यस अन्तर्गत भर्खरै आज मात्रै हामीले कार्यक्रम सम्पन्न गरेका छौँ र हाम्रो कार्यकाल अवधिभित्र कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले हामीलाई काखा पाखा गर्यो अनि हामीलाई यो भेदभाव गर्यो, हामीमाथि अन्याय भयो, हामीहरू पहुँचमा भएन वडा सरकार भन्ने अनुभूति नराखी उहाँहरूलाई आफ्नोपन, आफ्नो सरकार, आफ्नो वडा, आफ्नो जनप्रतिनिधि भएको महसुस गराउनेछौँ भन्दछौँ।
जस्तो अब तपाईँको व्यक्तिगत जीवनमा पनि जानु भए यहाँ लामो समयदेखि कृषि पेसामा लागिराख्नु भएको छ, विशेष गरी मौरी पालनतिर। यहाँले कहिलेदेखि सुरु थाल्नु भएको त्यो व्यवसाय?
मैले मौरी पालन विशेष गरी यो परापूर्वकालदेखि मेरो बाजेको पालादेखि सामान्य परम्परागत मुढेघार र खोपेघारहरूमा मौरीहरू थिए, 8-9 घार भइरहन्थे, त्यो घट्ने बढ्ने क्रम भइरहन्थ्यो। त्यति बेला मलाई केही ज्ञान थिएन। त्यसपछि जब आजभन्दा 4 वर्ष अगाडि मेरो हजुरबुवा बित्नुभयो, त्यसपछि उहाँले छोडेर जानुभएको मुढेघारमा 2टा घार मौरी थियो। त्यसरी त्यो मौरीको इतिहास सुरु भएको थियो। त्यसपछि लकडाउन भयो। लकडाउनको अवस्थामा यताउति बन्दाबन्दीको कारणले गर्दा कतै जान नपाइने, घरमा यो मौरीलाई के गर्ने कसरी गर्ने त्यसमा लागिरहेँ। लाग्दा लाग्दै युट्युबमा अध्ययन गरेँ। धेरै जस्तो मौरी स्रोत केन्द्र गोदावरीमा पनि मैले फोन गरेँ। धेरै कुराहरू उहाँ विज्ञ सरहरूबाट जानकारी लिँदा लिँदै मैले त्यो 2 घर मौरीबाट यो वर्ष मात्रै मैले भर्खरै कृषि ज्ञान केन्द्र अछामलाई 6.5 लाखको मौरीको गोलासहित मात्रै बेचेको छु। त्यो भर्खरै मात्रै यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कृषि क्षेत्रको एउटा उपलब्धि नै मानेको छु मैले। अनि तपाईँको मैले वर्षेनी 2-4 लाखको त मह मात्रै बेच्छु र यो वर्ष मैले 6.5 लाखको गोला मात्रै बेचिसकेको छु। अझै मसँग मौरी छ। आगामी दिनमा अझै यो कृषि पेसालाई म अगाडि बढाएर लैजान्छु र आगामी दिनमा म वडाबाट पनि यस्ता मौरी पालन गर्न चाहने दाजुभाइहरूलाई तालिमको कार्यक्रम राख्ने मैले तयारी गरेको छु। उहाँहरूलाई तालिम बिना यो मौरी व्यवसाय सम्भव रहेनछ। यसको लागि प्राविधिक ज्ञान जान्न असाध्यै जरुरी रहेछ। अनि यो परम्परागत किसिमले जुन पालिरहेका मौरीहरू छन् यो वृद्धि नहुने, हामीहरूले एकपटक निकाल्यो भने त्यस धेरै सुरु मौरी नै नष्ट हुने भएको कारणले गर्दा यो परागसेचन, अन्नबाली, फलफुल, तेलहन, वनस्पति जन्य चिजमा मौरीको परागसेचन बिना त्यो कुनै सम्भवै छैन। यानि कि मानव जीवन पनि संसारमा मौरी समाप्त भएको 4 वर्षसम्म मात्रै छ भनेको छ विज्ञहरूले। त्यसैले गर्दा पनि यो मौरी पालन व्यवसाय असाध्यै आवश्यक छ। उहाँ जुन किसान दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा प्रेरणाको स्रोत बनाउँ, आफूले गरेर अरूलाई भनेर होइन, म आफूले गरेर देखाउन चाहन्छु। मैले गरेर उहाँहरूले प्रेरणा मिलोस्। यो वर्ष मात्रै छरछिमेकका वडाहरूमा तिमिल्सिनमा पनि 8-10 घर मौरी लिनुभएको छ। यो 3 पनि हाम्रो एकजना सरले पाल्नु भएको छ भर्खरै मबाट लगेर। त्यसै गरी उता यो दर्नातिर कालिकातिरको धेरै दाजुभाइहरू लिनुभएको छ। हाम्रो यो 3 नम्बर वडा अनि अझै बान्नीगढीमा अथाह सम्भावना छ। यो
हाय दर्शक महानुभावहरू नमस्कार। सर्वप्रथम आज हामी एपिस सेरेना जातको मौरीको मह काट्ने कार्यक्रम छ। आज असार 8 गते, अर्थात् आज हामी एपिस सेरेना जातको मौरी, हामीसँग 30 घार जति मौरी छ, त्यो मौरीको आज हामी मह काटिरहेको छौँ। शुद्ध मह हेर्नुहोस् दर्शक महानुभाव, यस्तो हुन्छ आधुनिक घरमा पाल्यो भने। हेर्नुहोस्, एउटा पनि यसमा बच्चा छैनन्। यो शुद्ध महलाई यसले पूर्ण मात्रामा यसमा पानीको मात्रा सुकाएर मौरीले जब मह फुलको रस अर्थात् महमा पानीको मात्रा सुकाएर 80% सिल गरेकोलाई शुद्ध मानिन्छ। यसमा हाम्रो हेर्नुहोस् 100%, 1% पनि बाँकी छैन, यसरी सिल गरेको छ। यो आजभोलि अझ जेठ वैशाखको समयमा अझै यो धेरै किसिमका जडीबुटी फलफुलहरू फुल्ने भएको कारणले गर्दा पनि आजभोलिको मह अझै औषधिजन्य मह हुन्छ। यो सिल खोल्यो भने हामी यसलाई सिल खोल्ने बित्तिकै यसलाई हामीले के गर्छौँ भन्दा महदानीमा घुमाउनेछौँ। महदानीमा घुमाएर यसबाट भएको मह बाहिर निस्केर शुद्ध फिल्टर गरेर हामीले प्याकिङ गर्नेछौँ। परम्परागत मुढे गारहरूमा के हुन्छ भन्दा यसरी सबै सधैँ माउरीले सधैँ सबै चाकाहरू सिल गरेको हुँदैन।
आयो। अनि त्यसै गरी यो वर्ष पनि यो कृषि रणनीतिमा म सहभागी भएको थिएँ। मैले त्यो कुराहरू धेरै उहाँहरू विज्ञ सरसम्म पनि उ गरेको थिएँ, यसको बारेमा जानकारी गराएको थिएँ। अनि यो हाम्रो यो क्षेत्रमा बढीजसो हुने यो बेसीदेखि लेकसम्म पाइने अयार जातको बिरुवा छ। यो चाहिँ नेपालको जुन यो फापरको महलाई अति उत्तम मानिन्छ, त्योभन्दा पनि अझै उत्तम हाम्रो यो अयार प्रजातिको मह पुष्परस जुन छ त्यो हुने रहेछ। त्यो भनेको एउटा सुगर रोगीले पनि खान मिल्ने खालको, जुन त्यसलाई तितोपना हुन्छ तर त्यो औषधीय गुण हुन्छ। यो भएको कारणले गर्दा पनि यहाँको महको असाध्यै सम्भावना छ। यो हाम्रो देशमा बजारीकरण मात्र नभएर विदेशसम्म पनि पठाउन सकिने खालको छ। यसको लागि मैले कृषि ज्ञान केन्द्र र तपाईँको म आफै पनि दुई पटक सुदूरपश्चिमको एकजना मात्र किसान तालिममा छनौटमा परेको थिएँ सुदूरपश्चिमबाट। गत वर्ष मात्रै मैले दुईवटा तालिम पाएको थिएँ। त्यसै गरी मैले उहाँहरूसँग राम्रो सम्बन्ध गरेर उहाँहरूसँग छलफल गरेर हाम्रो यो क्षेत्रको अध्ययन अनुसन्धान गरिदिनु पऱ्यो भनेको छु। आगामी वर्षमा मैले वडा मात्र नभएर गाउँपालिकाको पनि कार्यपालिकाको यो कुरा राखेर अनि मौरी तालिम र मौरीको अनुसन्धानको गराउनको लागि त्यो कार्यक्रम राख्ने र यहाँका किसान दाजुभाइहरूलाई आय आर्जनमा जोड्ने, विदेशी लागेका सीमित भए पनि युवा दाजुभाइहरूलाई यो आय आर्जनमा जोड्नुपर्छ, यो व्यावसायिक रूपमा यसलाई वृहत गरेर लैजानुपर्छ भन्ने कार्यक्रमको लागि मैले यो कुरा राख्नेछु भन्ने प्रतिबद्धता
अहिले कति घर जति मौरी पालिराख्नु?
मैले त्यही भने नि त, भर्खरै मैले 65वटा घार मैले बेचिसकेँ। अझै मसँग 25-30वटा घार छँदैछ। अझ मैले बढाउन चाहेँ भनेपछि हाम्रो यो अलिकति पश्चिम मोडा परेको र अलिकति लेकाली भेगमा छ समुद्री सतहबाट, त्यो कारणले त्यति छिटो त फस्टाउँदैन। अनि अब भनेको यो जेठसम्म हुन्छ, जेठभन्दा पछि फस्टाउँदैन। त्यसैले गर्दा पनि यो चाह्यो भने त जति बेला पनि बढाउन सकिन्छ। अब मैले भनेको योभन्दा पछि मह उत्पादन हुन्छ जेठमा, अब लगत्तै केही दिनपछि ऐँयार फुल्नु सुरु भइसकेको छ, त्यसको पुष्परस सङ्कलन गरेर मह उत्पादन हुन्छ। त्यसैले गर्दा पनि अब धेरै किसान दाजुभाइहरूको मैले यसमा भविष्य देखेको छु।
एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, मैले अघि पनि कुरा गरेँ, यहाँलाई जनप्रतिनिधि भन्ने या किसान भन्दा के उत्तम लाग्छ?
ल, म त खासमा त किसान नै हो, किसानभित्रको पनि किसानको जनप्रतिनिधि। उहाँहरू किसान दाजुभाइहरूले मलाई जिताउनु भएको हो। किसान दाजुभाइहरूको आम्दानी आएर मैले भैँसी पालन पनि गरेको छु, मैले फलफुल खेती पनि गरेको छु, म व्यावसायिक तरकारी खेती पनि गर्छु। साथसाथै मैले अछाम जिल्लामै नमुना किसिमले मौरी पालन पनि गरेको छु। धेरै ठुलो सङ्ख्यामा उसरी भन्नुपर्दा 6.5 लाखको मौरी एक सिजनमा मात्र बेच्नु भनेको मेरो लागि मैले ठुलो सफलता मानेको छु। र अन्य दाजुभाइहरूलाई पनि यो यसमा भविष्य छ, यसमा आम्दानीको स्रोत पनि छ भन्ने प्रेरणा दिन चाहन्छु। उहाँहरूलाई पनि लाग्नको लागि मैले अनुरोध गर्न चाहन्छु।
यहाँ अघि पनि भन्नुभयो, मैले सामाजिक सञ्जाल युट्युब हेरेर मौरी व्यवसायलाई अगाडि बढाएँ भन्नुभयो। अन्य हाम्रो जुन किसान दाजुभाइ हुन्छ अथवा जुन बेरोजगार समूह छ बसिराख्नु भएको छ, हाम्रो यो क्षेत्रमा मौरीको सम्भावना प्रचुर छ भन्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले भन्छु, पहिलो कुरा त इच्छा, उहाँहरूको चासो हुनुपऱ्यो, मन हुनुपऱ्यो, गर्नुपर्छ भन्ने भावना हुनुपऱ्यो, मनदेखि नै भावना हुनुपऱ्यो। म त मौरीको लागि यतिसम्म ऊ छु कि लगभग मौरीको क्षेत्रमा पागल छु म। बाटोमा हिँड्दा पनि म कुन फुल फुलेको छ, कुन फुलमा मौरी बसेको छ, कुन फुल मौरी मैत्री भएर रहेछ भन्ने त्यो मात्रै हेर्छु। त्यसै गरी उहाँहरूले पनि एकदम मनदेखि मौरी व्यवसाय गर्नको लागि लाग्नुपर्छ होइन। अनि मनदेखि लाग्यो उहाँहरूले उ गर्यो भने प्राविधिक सहयोग हुने म पनि दिन्छु, कृषि ज्ञान केन्द्रको सरहरूलाई पनि दिन लाउँछु। त्यो मात्र नभएर विज्ञहरूलाई कृषि के अरे मौरी स्रोत केन्द्र गोदावरीको सरहरूसँग मसँग राम्रो सम्बन्ध र उहाँहरूसँग चिनजान भएको कारणले गर्दा पनि उहाँहरूलाई पनि त्यो प्राविधिक सुझाव सल्लाह दिन तयार छु। उहाँहरूलाई तपाईँको अहिले कृषि र पशुमा 50% सरकारले पनि अनुदान दिइराखेको छ। अहिले पनि भर्खरै कृषि ज्ञान केन्द्र मगलसेनले खाली घार र गोलासहितको घार 50% अनुदानमा दिइरहेको छ। केही पर्सेन्ट 50% आधा जति आफूले किसानहरूले लगानी गरेन भनेपछि उहाँहरूलाई माया हुँदैन। जुन त्यो आफ्नो लगानीको जुन माया हुन्छ, त्यो मायाको कारणले गर्दा उहाँहरू मेहनत गर्नुहुन्छ। मेहनत बिना कुनै सम्भव छैन। त्यो मेहनत गरिसकेपछि उहाँहरू सफल पनि हुनुहुन्छ र उहाँहरूलाई कुनै प्राविधिक समस्या पऱ्यो भने म र कृषि विज्ञ सरहरूबाट उहाँहरूको समस्याको समाधान गराउनेछु भन्ने पनि जानकारी गराउन चाहन्छु।
केही वर्ष अगाडि सामाजिक सञ्जाल युट्युबबाट हेरेर मौरी व्यवसाय सुरु गर्नुभएको यहाँ अहिले अछाम जिल्लामा नमुना मौरी पालक किसान र कृषि ज्ञान केन्द्रले यहाँबाट मौरीका घार पनि किन्ने गरेको छ अरू किसानलाई बाँड्नको निम्ति। यो कसरी सम्भव भयो?
यो भनेको पहिलो कुरा त मैले मेरो लगनशीलता नै हो, मेरो मेहनत नै हो। त्यसको लागि मौरीप्रतिको मेरो चासो, माया, मोह नै हो। अनि त्योभन्दा पछि युट्युबबाटको अध्ययनले मात्र पर्याप्त हुँदैन रहेछ। त्यो मैले देख्दा देख्दै खोजी गर्दा गर्दै धेरै खोजी गऱ्यो भने भगवान् पनि मिल्छन् भन्छन्। त्यसै गरी मेहनत गऱ्यो भने नहुने कुरा कुनै छैन। त्यसपछि म दुईपटक खोजी गर्दा गर्दा दुईपटक म मौरी पालन केन्द्र गोदावरीको छनौटमा परेँ तालिममा पनि। त्यसपछि मात्र मैले स्रोत केन्द्र त्यत्तिकै स्थापना गर्नु पाउँदैन, मौरी बेच्नको लागि लाइसेन्स चाहिन्छ। त्यसको लागि 15 दिने र 7 दिने दुईवटा तालिम लिएको हुनुपर्छ। अनि तपाईँको त्यो मैले दुइटै तालिम प्राप्त गरिसकेपछि मैले अछाम जिल्लामै, अहिले डोटीमा पनि छैन, हाम्रो डडेलधुरा छ, सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा डडेलधुरा र अहिले दोस्रो मैले अछाममा यो स्रोत केन्द्र स्थापना गरेँ। स्रोत केन्द्र भनेको मौरी र मौरीजन्य सामग्रीहरू बेच्न पाउने त्यो एउटा किसिमको आधिकारिक लाइसेन्स नै हो भन्नु पऱ्यो, प्रमाणपत्र हो। त्यो मैले प्राप्त गरिसकेपछि मैले अहिले अछाम जिल्ला लगायत अब आगामी वर्षमा छिमेकी जिल्ला बाजुरा अनि तपाईँको कालीकोट लगायतका दैलेख लगायतका जिल्लाहरूमा सहित मैले मेरो मौरी पुर्याउनुपर्छ। यहाँका किसान मेरो मात्र नभएर अन्य किसानहरूलाई पनि पाल्न मैले आग्रह अनुरोध गर्दछु। उहाँहरूलाई बजारीकरण, उहाँहरूको मौरीलाई बजारीकरण गर्ने, सम्बन्धित ठाउँमा पुर्याउने, बिक्री वितरण गरिदिने र मह पनि सङ्कलन गरेर सम्बन्धित ठाउँमा बिक्री वितरण गरिदिने सहित म जिम्मा लिन्छु। तपाईँहरू आउनुहोस्, गरौँ, हातेमालो गरौँ, यसमा जोडियौँ, लागौँ भन्ने उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
मौरी पालक किसानका जस्तै तपाईँ त्यो व्यवसायमा लागिराख्नु भएको छ, समस्या चाहिँ के कस्ता छन्?
समस्या त पहिलो कुरा त मौरी आफैमा अलिकति विषालु रिसालु प्राणी हो। अनि विशेष गरी हाम्रो यहाँको स्थानीय जुन रैथाने यो एपिस सेराना जातको मौरी हो, यो चाहिँ अझै सबैभन्दा रिसालु स्वभावको हुन्छ। अनि पहिलो कुरा त त्यसमा नडराउने हुनु पऱ्यो। थोरै मौरीले चिल्दा फाइदा हुन्छ, 5 सम्म मौरीले चिल्दा, त्योभन्दा बढी चिल्दा अलिक स्वास्थ्यका लागि हानिकारक हुने भएको कारणले गर्दा यसको लागि सुरक्षाका उपायहरू, सुरक्षाका सामग्रीहरू प्रयोग गर्नुपर्छ। त्योभन्दा पछि अर्को समस्या भनेको अहिले व्यावसायिकरणसँगै अनि हामी जति पनि यो तरकारी खेती गर्छौँ, व्यावसायिक तरकारी खेती, अन्य यो तपाईँको दलहन तेलहन र अन्न बालीहरूमा जुन विषादी छर्छौँ, त्यो विषादी असाध्यै मौरीको लागि जोखिम हो। मौरीको लागि मात्र नभएर मानव स्वास्थ्यको लागि पनि असाध्यै जोखिम छ। अहिले पछिल्लो चरणमा क्यान्सर हुने, तपाईँको मृगौला फेल हुने धेरै किसिमका समस्याहरू यो विषादीको कारणले हुने भएको कारणले गर्दा यो विषादी मौरीको लागि पनि असाध्यै चुनौती भएको छ। विषादी लगायत अब अन्य सानातिना चुनौतीहरू त मल साँप्रो पनि छ, यसको लागि भालु छ, तपाईँको अरिङ्गाल छ, पक्षिम छ, अनि तपाईँको छेपारो भो धेरै जीव जनावरहरू मौरीको शत्रु हुँदाहुँदै पनि सबैभन्दा ठुलो जोखिम भनेको नै यो जुन अवैध किसिमले जुन यो त्यो प्राविधिक मापदण्डभन्दा कडा खालको जुन विषादी प्रयोग गरिन्छ, यो चाहिँ असाध्यै जोखिमको विषय रहेको छ। यो नै चुनौती।